प्रश्न छ, अहिले महामारीको रूपमा विश्वभर देखिएको कोरोनाको संक्रमणबाट कसरी बच्ने? सुन्दर प्रश्न छ। अहिले यो आतंककै रूपमा संसारभरि फैलिएको छ। कोरोना भाइरस जसलाई निको पार्ने औषधिहरू बनेका छैनन्, यो कसरी फैलिन्छ, फैलियो भने कसरी रोक्ने, रोक्न कसरी सकिन्छ, निको बनाउन कसरी सकिन्छ, विभिन्न चर्चा परिचर्चाहरू भइरहेका छन्। सबैले आआफ्ना सुझाव सल्लाहहरू दिएका छन्। अब कसको कसरी अनुसरण गर्ने, के गर्ने, मानिसहरूमा असमञ्जस छ। के गर्दा ठिक हुन्छ, के गर्दा हुँदैन, अप्ठ्यारो मनस्थितिमा यतिखेर सबैजना छन्। के गर्ने होला त यसलाई? अब कसरी निको पार्न सकिन्छ, यो भाइरस के हो, यो त सम्बन्धित व्यक्तिहरूलाई थाहा छ, डाक्टरहरूलाई थाहा छ, कस्तो प्रकृतिको भाइरस हो, कस्तो औषधि चाहिन्छ, त्यसमा हामीलाई ज्ञान हुँदैन। हामीलाई त एउटै कुराको ज्ञान छ, त्यो के हो भने व्यक्तिभित्रै औषधि छ, व्यक्ति स्वयं औषधिको फ्याक्ट्री हो। औषधिभित्रबाट उत्पन्न गर्न सकिन्छ, अर्थात् रोगसँग लड्ने क्षमता उत्पन्न गर्न सकिन्छ। रोग कसरी लाग्छ, कहाँबाट लाग्छ, कुन हिसाबले लाग्छ, यो भाइरसहरू कसरी बन्छन्, यो हामीलाई थाहा छैन। यसलाई कुन औषधिले निको पार्छ त्यो पनि थाहा छैन। तर हामीभित्र रहेको रोगसँग लड्ने रोग प्रतिरोधात्मक क्षमता कसरी वृद्धि गर्न सकिन्छ यो चाहिँ थाहा छ, किनभने हामीले गरेका छौँ नि, प्रयोग गरेर हेरेका छौँ। कतिपय समस्याहरू आफैभित्रको शक्ति उत्पन्न गरेर निरोध भएका छन्, हटेका छन्, यो अनुभव छ। र आफूभित्रको क्षमता यस्तो शक्तिशाली हुँदो रहेछ, समस्या अनेक समाधान एक। विभिन्न प्रकारका बिमारी, जस्तोसुकै प्रकारका बिमारीहरू भए पनि, थाहा पाएका नपाएका, जानेका नजानेका रोगहरू भए पनि एउटै औषधि रोगसँग लड्ने क्षमता, त्यसलाई वृद्धि गर्यौँ भने सबै प्रकारका रोगहरू निको हुँदा रहेछन्। अधिकांश रोगहरू निको भएका उदाहरणहरू हामीसँग छन्, हामीले भोगेका छौँ। त्यसकारण एउटै मात्रै सल्लाह कि आफूसँग भएको रोगसँग लड्ने क्षमतालाई जगाउँ। त्यसै पनि अहिले हेर्ने हो भने लाखौँ मानिस यो सङ्क्रमणबाट सङ्क्रमित भएका छन्, हजारौँ निको पनि भएका छन्। अहिलेसम्मको तथ्याङ्क अनुसार करिब 94% व्यक्ति निको भएका छन् भने करिब 6% व्यक्तिको मृत्यु भएको छ। अब 94% मानिस कसरी निको भए त? यसको औषधि त अहिलेसम्म बनाएको छैन। यो भाइरसको औषधि बनेकै छैन, यसलाई निको गर्ने औषधि डाक्टरले खोजी गर्न सकेका छैनन् र पनि 96% मानिसलाई निको भयो। कसरी निको भयो त? आफैभित्र रहेको रोगसँग लड्ने रोग प्रतिरोधात्मक क्षमताको कारणले आज 94% मानिसहरू, सङ्क्रमण भएका मानिसहरू निको भएका छन्, ठिक भएको छ। यसको अर्थ के हो भने रोगसँग लड्ने क्षमताको विकास गर्नु पर्दो रहेछ। अब रोगसँग लड्ने क्षमताको विकासको लागि योगले धेरै विधिहरू खोजेको छ, आसनहरू छन्। अरू केही गर्न नसके पनि सूर्य नमस्कार गरौँ, यसले हामीसँग रोगसँग लड्ने क्षमताको वृद्धि गराउँछ।
भुजङ्गासनले वृद्धि गराउँछ। विशेष गरेर छातीको, पेटको समस्यामा यसले फाइदा पुर्याउँछ। आसनहरू धेरै छन्, त्यसको विषयमा पनि हामी चर्चा गरौँला। अहिले केही सजिला प्राणायामका विधिहरूमा प्रवेश गरौँ जसले कुनै पनि प्रकारको सङ्क्रमणबाट बच्न हामीलाई मद्दत पुर्याउँछ र लाग्यो भने, सङ्क्रमण भइहाल्यो भने त्यो सङ्क्रमणसँग लड्ने हाम्रै शरीरमा भएको व्यवस्थालाई मजबुत बनाउँछ, रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्छ। त्यस्ता केही प्राणायामका विधिहरूलाई जानौँ। सबैभन्दा पहिलो, जुन व्यक्तिले नियमित रूपमा नमस्कार प्राणायाम गर्छ उसलाई सङ्क्रमणको सम्भावना न्यून हुन्छ। जसरी हामीलाई थाहा छ, यो रुगा खोकी इत्यादि पनि भइरहेको हुन्छ। कतिपय मानिसहरू प्राय सर्दीले ग्रसितै भइरहने, जहिले पनि सङ्क्रमण भइरहने, त्यस्ता व्यक्तिहरूलाई नमस्कार प्राणायाम गराउँदाखेरि पुरा सङ्क्रमण कम भएको, उसलाई रुगाखोकी लाग्ने क्रम धेरै घटेको हामीले पाएका छौँ। त्यसकारण सर्वाधिक महत्त्वपूर्ण नमस्कार प्राणायाम। नमस्कार प्राणायामको लागि दुईटा हात जोड्नुपर्छ र विशेष गरेर यो माझी अम्ला र चोरी अम्ला छुट्नुहुन्न, किनभने यो चोरी अम्ला वायु तत्त्व, यो माझी अम्ला आकाश तत्त्व। हाम्रा अम्लाहरूमा पञ्चतत्त्वलाई सक्रिय बनाउने क्षमता लुकेको छ। यो कान्छी अम्ला जल तत्त्व, साइली अम्ला पृथ्वी तत्त्व, माझी अम्ला आकाश तत्त्व, चोरी अम्ला वायु तत्त्व र बुढी अम्ला अग्नि तत्त्व। प्राणायामको लागि आवश्यक छ भित्र आकाश तत्त्व बढ्नुपर्छ, यानि कि भित्रको आकाश स्पेस खुल्नुपर्छ, ठाउँ हुनुपर्छ र अर्को वायुको वेग हुनुपर्छ। यी दुईटा कुराबाट हामी पुरै भित्री प्रणालीलाई स्वस्थ बनाउन सक्छौँ। हावा जाने ठाउँ पनि भयो, हावाको वेग पनि भयो र त्यो हावाको वेगले भित्र रहेका विकारहरूलाई हटाउँछ, हाम्रो भित्री अङ्गहरूलाई स्वस्थ बनाउँछ, व्यायाम गराउँछ। व्यायाम गराउने, सक्षम बनाउने भित्री अङ्गलाई। त्यसको लागि दुवै हात यसरी जोड्ने, यसो गर्दा श्वास लिने छाती खुल्छ, यसो गर्दा श्वास छोड्ने छाती खुम्चन्छ, छाती खुम्चिँदा श्वास छोड्ने, छाती फुल्दा श्वास लिने। एउटा गतिमा गर्न सकिन्छ यसलाई। 10 मिनट धेरै पर्दैन, 10 मिनटसम्म नमस्कार प्राणायाम गर्ने। यो नाक पुरै खुल्छ, फोक्सो सफा हुन्छ, हाम्रो फोक्सो बलियो हुन्छ, फोक्सोको क्षमता वृद्धि हुन्छ र बिमारीहरूले त्यहाँ आक्रमण गर्छन् जहाँ कमजोरी छ। बिमारीले मात्रै होइन, सबैले त्यही गर्छन्, सारा संसारले त्यही गर्छ। जो कमजोर छ त्यही मान्छे मर्छ, त्यसैले त्यही पिसिन्छ, त्यसैलाई हेप्छन्। यो संसारमा हेपिने पनि त्यही कमजोरी त हो नि, अरू कसले हेप्छ, कसले को हेपिन्छ र बलियोलाई कसैले हेप्न सक्दैन खेरी। त्यस्तै हो, रोगले पनि त्यही गर्छ। जो कमजोर छ, जहाँनिर कमजोरी छ त्यहीँ समाउँछ। त्यसकारण हाम्रो फोक्सो कमजोर भयो भने फोक्सोलाई समाउँछ, फोक्सोमा सङ्क्रमणको अत्यधिक सम्भावना हुन्छ। त्यसैले आफ्नो फोक्सोलाई बलियो बनाऊ। फोक्सो बलियो बनाउने विधि नमस्कार प्राणायाम। यसले यसरी जब फोक्सो फुल्यो, खुम्चायो, फोक्सोलाई चलायो पनि हावाभित्र फाल्यो, बेसकन हावाको वेगभित्र गयो, भित्रको स्पेस आकाश तत्त्व बढ्ने बित्तिकै जहाँ छिद्रहरू छन् छिद्रहरू खुल्छन्, त्यहाँ ठाउँ बन्छ र त्यहाँभित्र भएको फोहोर मैला सब निस्किन्छ, फोक्सोको व्यायाम हुन्छ। सुन्दर फोक्सोको व्यायाम गर्ने तरिका नमस्कार प्राणायाम 10 मिनट गरौँ। यसले हामीलाई कुनै प्रकारको सङ्क्रमणको प्रभावबाट कम गर्छ। जुनसुकै प्रकारका सङ्क्रमणहरू हुन्, यसले त्यो सङ्क्रमणले पार्ने प्रभावलाई न्यूनीकरण गर्छ। लाग्यो रोग भने पनि छिटोभन्दा छिटो निको हुन्छ, सकभर त लाग्नै पाउँदैन। हाम्रो शरीरको क्षमताले नै रोक्छ। दोस्रो विधि, यो अत्यन्तै उपयोगी विधि छ, नाडी शोधनको विधि, जसले सङ्क्रमण हुनै दिँदैन।
र यो दुई ढङ्गले गर्नुपर्छ, दुई प्रकारले गर्नुपर्छ नाडी शोधन। यसले हामीलाई पुरै सङ्क्रमणबाट बचाउन सक्छ। नाडी शोधन यसरी गर्ने, सबैभन्दा पहिला यो चोरी अमलालाई चाहिँ खुम्च्याउनुपर्छ, किनभने यो चोरी अमलामा कडा ऊर्जा हुन्छ। यो चोरी अमला सिधा यसरी कुनै पनि सानो बिरुवा, कलिलो बिरुवालाई छुनु पनि पर्दैन। यो चोरी अमला लगेर यतिमा छुन छुन खोज्यो भने, यसरी सानो फलफुलहरूमा पनि यसरी चोरी अमला लगेर छुन खोज्ने हो भने त्यो कुहिने, मर्ने सम्भावना रहन्छ। त्यसकारण यो चोरी अमलालाई खुम्च्याउनुपर्छ। यसले आज्ञा चक्र, यो चोरी अमलाको ऊर्जा हाम्रो आज्ञा चक्रले धान्न सक्दैन। यसरी गर्यो भने चाहिँ यो टाउको दुख्ने सम्भावना बढेर जान्छ। त्यसकारण यो चोरी अमलालाई खुम्च्याउनुपर्छ, तल पार्ने, र बुढी अमलाले दाहिने नाक बन्द गर्ने, माझी अमलालाई यसरी यो दुईटै आँखी भौँको बीच भागमा टिका लगाउने ठाउँमा राखे हुन्छ। अनि देब्रे नाकबाट श्वास लिने। अब यसले साइली अमलाले देब्रे नाक बन्द गर्ने अनि दाहिनेबाट श्वास छोड्ने। फेरि यो बन्द गरेको गरे दाहिनेबाट श्वास लिने, बुढी अमलाले दाहिने नाक बन्द गर्ने, देब्रेबाट श्वास छोड्ने। एउटाबाट लियो अर्कोबाट छोड्यो, अर्कोबाट लियो अर्कोबाट छोड्यो। यो क्रिया कमसेकम 7 मिनट गर्ने, थोरैमा पनि 7 मिनट गर्ने। त्योभन्दा बढी गर्दा हुन्छ आफ्नो समय हेरेर, नभए पनि 7 मिनट चाहिँ अनिवार्य गर्नुपर्छ। यति गरिसकेपछि अब सर्वाधिक महत्त्वपूर्ण विधि, अब अर्को के गर्ने, श्वासलाई रोक्ने। सामान्यतया हामी श्वास रोक्ने भन्दाखेरि घाँटीमा रोक्छौँ। यसरी श्वास लियो, रोक्यो, घाँटीमा रोक्यो। सामान्यतया घाँटीमा रोकिन्छ। यो विधिमा घाँटीमा रोक्नु हुँदैन। घाँटीबाट श्वास छोड्ने, नाकमा लिएर आएर रोक्ने। जसरी यसरी मैले श्वास लिएँ अनि यो साइली अमलाले यो नाक पनि बन्द गरेँ, दुईटै नाक बन्द गरेर अगाडि पुरै प्रेसर, दबाब नाकमा आउनुपर्छ। नाकमा पुरा प्रेसर आयो भने कानबाट हावा निस्किन्छ, आँखाबाट हावा गएको अनुभव हुन्छ र हाम्रा दुईटै मस्तिष्कहरू खुल्छन्। यसको पुरै मस्तिष्कमा प्रभाव पर्छ, बुद्धिमत्ता बढ्छ, ज्ञान बढ्ने सम्भावना रहन्छ, किनभने हाम्रो ज्ञानको क्षेत्र प्रबल हुन्छ। हाम्रा स्नायुहरूको व्यायाम हुन्छ भित्रबाट, रक्त सञ्चार मस्तिष्कसम्म पुग्छ, रक्त सञ्चार प्रणाली सुदृढ हुन्छ, हाम्रो फोक्सो फुल्छ, फोक्सोमा रहेका कमजोरीहरू हटेर जान्छन्, फोक्सो शुद्ध हुन्छ। यसले पेटलाई पनि फाइदा पुर्याउँछ। यति सुन्दर विधि छ। यसलाई कसैलाई कानको समस्या छ, कान कम सुन्ने या कान सम्बन्धी बिमारीहरू छन् भने यसले निको पार्नको लागि धेरै ठुलो मद्दत पुर्याउँछ। औषधि लिनुभएको छ भने पनि औषधिले छिटोभन्दा छिटो काम गर्छ। त्यसै गरी आँखाको बिमारी छ अथवा आँखा कम देख्ने छ, यो विधि नियमित गर्ने हो भने आँखाको तेज पनि बढ्छ, आँखाको कमजोरीहरू हटेर जान्छ। आँखामा औषधिहरू गर्नुभएको छ भने आँखाको व्यायाम हुन्छ, आँखा छिटै स्वस्थ हुन्छ, औषधिले राम्रोसँग काम गर्छ। त्यसकारण यो विधि सर्वाधिक महत्त्वपूर्ण। यो विधिको प्रयोग गर्यो भने कहिल्यै पनि फोक्सो सम्बन्धी बिमारी हुँदैन र सङ्क्रमणबाट पुरा पुरा हामी बच्न सक्छौँ। मात्रै केही नगर्ने, श्वास यसरी भर्यो, रोक्यो अनि फेरि अर्कोबाट छोड्यो। श्वास छोड्दा चाहिँ फेरि अर्कोबाट छोड्नुपर्छ। जस्तो दाहिनेबाट श्वास लियो, रोक्यो, अब देब्रेबाट श्वास छोड्ने, देब्रेबाटै श्वास लिने, फेरि दुइटै नाक बन्द गरेर रोक्ने, दाहिनेबाट छोड्ने। यसरी रोक्दाखेरि, श्वास रोक्दाखेरि चाहिँ जति बेर रोक्दा आफूलाई सजिलो हुन्छ, अप्ठ्यारो हुँदैन, त्यति बेरसम्म मात्रै रोक्नुपर्छ। अलिकति पनि अप्ठ्यारो हुन लाग्यो भने श्वास छोडिहाल्ने, आफ्नो सहजताको ख्याल गर्ने, सजिलोको ख्याल गर्ने। फेरि जबरजस्ती धेरै रोक्नु राम्रो हुँदैन। जबरजस्ती गरिएको कुनै पनि प्रकारको कार्यले फाइदा पुग्दैन। त्यसकारण कहीँ पनि जबरजस्ती गर्नुहुन्न, हल्का रूपमा गर्ने। र यसमा विशेष ध्यान दिनुपर्ने चाहिँ जसलाई उच्च रक्तचापको समस्या छ, रक्तचापका समस्या भएका व्यक्तिहरूले चाहिँ आफ्नो एकदमै ख्याल गर्नुपर्छ। धेरै बेर नरोक्ने, 2 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्ड यसरी बिस्तारै बढाउँदै जानेपछि, तर एकैपटक धेरै 5-10 सेकेन्ड सुरुमै नरोक्ने। धेरै बेर रोक्यो भने कठिन हुन्छ, अर्को समस्या होला फेरि। एकदमै आफ्नो स्वास्थ्यको ख्याल गर्ने ल। यो फेरि भन्यो भनेर गर्दाखेरि अब गुरु अगाडि छ भने त सजिलो हुन्छ, उसले हेरेको हुन्छ कुन मान्छेलाई अप्ठ्यारो छ, कस्तो प्रकृतिको छ, उसको स्वास्थ्य कस्तो छ हेरेर अगाडि लगाउँछ। अब टेलिभिजन हेरेर, युट्युब हेरेर प्रयोग गर्नु पर्यो भने चाहिँ एकदमै सतर्क रहने। त्यो बेलाको गुरु भनेको आफ्नो अनुभव हो, आफ्नो अनुभवभन्दा ठुलो गुरु अर्को छैन। त्यसकारण जहाँ अलिकति अप्ठ्यारो भयो भने मेरो गुरुले नगर भन्यो है भन्ठान्नुपर्छ। भित्र आफ्नो अनुभूति नै आफ्नो गुरु हो। त्यसकारण रोक्ने आफूलाई जहाँनिर अप्ठ्यारो हुन्छ, सजिलो हुन्छ भने जति बेर रोक्न सकिन्छ त्यति बेर रोक्ने, किनभने यो विधि रोक्ने नै हो। जति रोक्यौँ त्यति भित्रबाट हावाले काम गर्छ र भित्रबाट व्यायाम गर्छ, भित्री अङ्गहरूको व्यायाम गर्छ। यसरी दुई प्रकारले नाडी शोधन गर्नुपर्छ। नाडी शोधनको अर्थ यो नाडी इडा नाडी, पिङ्गला नाडी, अझ मध्य नाडी सुषुम्ना नाडी हुन्छ। देब्रे मस्तिष्क, दाहिने मस्तिष्क, मध्य मस्तिष्क सबैको व्यायाम, पुरा पुरा व्यायाम। यसको शोधन सफा गर्ने भएको हुनाले, यो नाडीको सफा गर्ने भएको हुनाले नामै नाडी शोधन रह्यो। नाडीलाई सफा गर्ने विधि, भित्रबाट सक्षम बलियो बनाउने विधि। त्यसकारण हाम्रा नस नाडीहरूलाई हामीले सक्षम बलियो बनायौँ भने सङ्क्रमणबाट हामी बच्न सक्छौँ। विभिन्न प्रकारका समस्याहरू संसारमा आइ नै रहन्छन्। अब अधिकांश समस्याहरू मानव निर्मित छन्। मानिसहरूले अप्राकृतिक कामहरू गर्न थालेर यो धेरै समस्याहरू भएको छ। आउँछन् समस्या, अब के गर्ने त, कसलाई कसलाई रोक्न सकिन्छ र कसले के काम गर्छ, सबै आफ्नो ढङ्गले काम गर्न स्वतन्त्र छ। त्यसकारण मानिसले कहाँ के गडबडी गर्छ भन्न सकिन्न र जहाँ कुनै पनि प्रकारले जहाँ गल्ती भयो त्यहाँबाट समस्याहरू आउन सक्छन्, सङ्क्रमणहरू आउन सक्छन्, बिमारीहरू आउन सक्छन्। अब हरेक बिमारीको औषधि कहाँ कहाँ खोज्न जाउँ, कसैको औषधि छ कसैको छैन। कति मानिसहरूको त औषधि भए पनि पहुँच पुग्दैन, औषधि महँगो हुन्छ, किन्न पनि सक्दैनन्, उपचार गर्न सक्ने सामर्थ्य नै छैन धेरै मानिसहरूको। त्यस्तो अवस्थामा औषधि किन्न जानु पर्दैन, आफूभित्रको रोगसँग लड्ने क्षमतालाई वृद्धि गर्नुपर्छ। र योगले अङ्ग अङ्गको एउटा मात्रै होइन, फोक्सोको छुट्टै, मुटुको छुट्टै, कलेजोको छुट्टै, हर एक अङ्गको भित्री अङ्गको पनि व्यायामको तरिका निकालेको छ। प्रत्येक भित्री अङ्गको क्षमता वृद्धि गर्ने, स्वस्थ बनाउने विधिहरू छन्। त्यसकारण विधिको खोजी गर्ने, एकैछिन समय दिने आफूलाई। 24 घन्टा हामी आफ्नो काममा, अरू काममा लगाउन सक्छौँ, अरू विषयमा लगाउन सक्छौँ भने 24 घन्टामा 1.5 घन्टा आफ्नो लागि दिन सकिन्छ, आफ्नो स्वास्थ्यको लागि दिन सकिन्छ। बिहान उठेर योग, प्राणायाम, ध्यान तिनटालाई जीवनको अङ्ग बनाउनुपर्छ। जसले प्राणायामलाई अङ्ग बनायो, योग आसनलाई अङ्ग बनायो जीवनको अङ्गको अर्थ दिनचर्या, जस्तो खाना खानु हाम्रो जीवनको अङ्ग हो। हामी प्रत्येक दिन खाना खान्छौँ, त्यसै गरी खाएको कुरा निष्कासन पनि त गर्छौँ, यो पनि त हाम्रो जीवनको अङ्गभित्र पर्छ। त्यसै गरी योग व्यायाम पनि हाम्रो जीवनको अङ्ग बन्नुपर्छ। खाना खाएको जस्तै खाना खान जति जरुरी छ, व्यायाम त्यति नै जरुरी छ। व्यायाम नभइकन खाना पच्दैन, यसले राम्रो काम गर्दैन। त्यसकारण व्यायाम अत्यन्तै जरुरी छ। र व्यायामका तिनवटा भागहरू छन्। एउटा योग आसन अथवा शारीरिक व्यायाम, कसरत, योग आसन एउटा। अब योग आसन र अरू कसरतमा अलिकति फरक छ। जस्तो हामी केही उपाय लागेन भने बाहिर दौडिन पनि सक्छौँ, अलिकति हिँड्यौँ भने त्यसले पनि कमसेकम मनलाई शरीरलाई स्वस्थ बनाउँछ। बिहान हिँड्ने चलन पनि छ, हिँडे हुन्छ। त्यस्तै गरी जिम इत्यादि गएर शरीरलाई तन्दुरुस्त बनाउने पनि छ, त्यो पनि गरे हुन्छ। तर त्यसमा र योगमा फरक के छ भने योगले अङ्ग अङ्गलाई हेरेको हुन्छ, भित्री अङ्गलाई बलियो बनाउने उपाय खोजेको हुन्छ। बाहिरी मात्र होइन, भित्रैदेखि उसको क्षमता वृद्धि गर्ने, रोगसँग लड्ने क्षमता वृद्धि गर्ने उपायको खोजी गरेको हुन्छ। योग अङ्ग अङ्गको लागि हो। अत्यन्तै राम्रो व्यवस्था हाम्रा अग्रजहरूले पूर्वजहरूले गरेका छन्।
योगको व्यवस्था, योग गर्ने, शरीरलाई स्वस्थ बनाउने। दोस्रो प्राणायाम। प्राणायामले योगले पनि छुन नसकेका भित्री सूक्ष्म साना अङ्गहरूलाई प्राणायामले निको बनाउँछ, साना साना ग्रन्थीहरूलाई सक्रिय बनाउँछ, सेल सेललाई, भित्रका हाम्रा कोशिकाहरूलाई यसले सक्रिय बनाउँछ, कोशिकाहरूमा अक्सिजन पुर्याउँछ, पुरै शरीर बिउझाइदिन्छ र हाम्रो पुरै शरीर ऊर्जावान हुन्छ, शक्ति आएको अनुभव हुन्छ, शरीर हलुका हुन्छ, यस्तो फुर्ती आउँछ भित्रबाट कि सानातिना रोगहरू त कहाँ आए कतिखेर गए थाहा पनि हुँदैन। त्यसरी आफ्नो रोगसँग लड्ने क्षमतालाई यो प्राणायामले बढाउँछ, यानि कि भित्री अङ्गहरूलाई सक्षम र बलियो बनाउँछ। त्यस्तै ध्यान, ध्यान त यस्तो औषधि हो, ध्यानलाई सर्वौषधि भनिन्छ। साँच्चै नै ध्यान लाग्यो भने त न योगासन न प्राणायाम दुइटैको काम मात्रै एउटै ध्यानले गर्छ। तर ध्यान लाग्नुपर्छ। ध्यान लाग्ने भनेको के हो? चुपचाप बस्दाखेरि अपार आनन्द, यति धेरै आनन्द, पुरै शरीर नुहाएको अनुभव हुन्छ। ध्यानको अवस्थामा जहाँ मन स्थिर हुन्छ त्यो बेलामा ब्रह्माण्डीय ऊर्जा हाम्रो यो सहस्रारबाट, सहस्रार चक्र यानि कि शिरबाट प्रवेश गर्छ, पुरै शरीर नुहाएको अनुभव हुन्छ, ब्रह्माण्डीय शक्तिले नुहाएको, आनन्दले नुहाएको अनुभव हुन्छ। यस्तो फुर्ती आउँछ। ध्यान गरिसकेपछि मन शान्त हुन्छ, एउटा एउटा अङ्ग स्वस्थ भएको, हलुका भएको, कस्तो फुरुङ्ग परेको अनुभव हुन्छ, कति प्यारो अनुभव हुन्छ। और त्यस्तो आनन्द आइरहेको बेलामा के को बिमारी? किनभने बिमारी भनेको अँध्यारो हो, आनन्द भनेको उज्यालो हो। जसरी अँध्यारो र उज्यालो एकै ठाउँमा बस्न सक्दैन, जहाँ उज्यालो छ त्यहाँ अँध्यारो बस्नै सक्दैन। अँध्यारो भनेको उज्यालोको अनुपस्थिति हो। त्यसै गरी जहाँ आनन्द छ त्यहाँ पीडा बस्न सक्दैन। पीडा भनेको आनन्दको अनुपस्थिति हो। जहाँ आनन्द छैन त्यहाँ पीडा छ। अब रोग भनेको पीडा हो नि। आनन्द आइरहेको बेलामा कहाँबाट रोग लाग्नु नि? रोग त पीडा हो। जहाँ उज्यालो छ त्यहाँ अँध्यारो कहाँबाट आउन सक्छ र? आउनै सक्दैन। त्यसकारणले जो व्यक्ति भित्रैदेखि प्रफुल्ल छ, आनन्दित छ, भित्रदेखि स्वस्थ छ, त्यसलाई कुनै प्रकारका सङ्क्रमणहरूले छुन सक्दैनन्। छोइहाले भने पनि तुरुन्तै हामीभित्रको रोगसँग लड्ने क्षमताले त्यसलाई हटाइदिन्छ, बिमारीबाट हामीलाई मुक्त गराउँछ। सबैभन्दा ठुलो औषधि भनेकै हामीभित्र रहेको रोगसँग लड्ने क्षमता सर्वाधिक महत्त्वपूर्ण। यो औषधिलाई जगाउँ। मैले पहिला पनि भने, कुन रोग लाग्दा के औषधि गर्नुपर्छ, के औषधि गर्नुपर्छ के थाहा, त्यो त डक्टरहरूलाई थाहा हुन्छ नि, त्यो अरूको विषय हामी भन्न सक्दैनौँ। अनि रोगको विषयमा हामीलाई जानकारी पनि छैन र बिमारी निको पार्ने हाम्रो काम पनि होइन। यो रोग लाग्दा यसरी निको हुन्छ भनेर भन्न पनि सक्दैनौँ हामी, त्यो भन्ने अधिकार पनि हामीलाई छैन। त्यो त कुन रोग लाग्दा कसरी बिमारी निको पार्नुपर्छ, के गर्नुपर्छ, कसरी रोग लाग्छ, कसरी यसलाई कम गर्न सकिन्छ, यो त डक्टरहरूले जान्ने कुरा हो, उहाँहरूले गर्नुहुन्छ। हाम्रो काम के हो भने आफूभित्रको क्षमताको विकास गर्नु, अङ्ग अङ्गको व्यायाम गर्नु र व्यायाम गऱ्यौँ र अङ्ग स्वस्थ भयो भने हामीलाई रोगले आक्रमण गर्न सक्दैन, त्यो चाहिँ हामीलाई थाहा छ। आफूलाई जे थाहा छ त्यो भन्ने हो, अरू के के गर्दा के के हुन्छ थाहा छैन। हो, औषधिको विषयमा नि केही कुराहरू भन्न सकिन्छ, जस्तो हामीले प्रयोग गरेका छौँ नि, रुगा खोकी लाग्दाखेरि, छाती दुख्दाखेरि, छातीमा सङ्क्रमण हुँदाखेरि आफूले प्रयोग गर्ने औषधि, जस्तो रुगा खोकीमा या त्यस्तै प्रकारले छातीको सङ्क्रमण भयो भने केही गर्नु पर्दैन, अलिकति तातो पानीमा एउटा कागती राखिदिने र तुलसीको पात राखिदिने। तुलसीको पात अत्यन्तै बढी उपयोगी हुन सक्छ यो सङ्क्रमणको लागि। त्यसकारणले तातो पानीमा कागती र तुलसी राखेर चियाको सट्टा हामीले तुलसी पानी, कागती पानी खाने बानी बसाल्यौँ भने हामीलाई यो सङ्क्रमण हुँदैन र भयो भने पनि हामी निको बनाउन सक्छौँ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।